हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरू, भोलि चाहिँ हाम्रो के छ भन्दाखेरिमा नेपालीको इक्जाम छ हैन। तर सबै साथीहरुमा चाहिँ एउटा के हुन्छ भन्दाखेरिमा ब्याकरण चाहिँ कसरी चाहिँ हामीले मिलाउनु हैन, कसरी चाहिँ हामीले 28मा 28 ल्याउने यस्तो हैन, ब्याकरणलाई देखेर लास्टै डर लागेको हुन्छ है। त्यस्तो साथीहरुको लागि चाहिँ मैले आज यस्तो खतरा आइडिया हैन, यस्तो खतरा ट्रिक लिएर आइसकेको छु। तपाईहरुले 28मा 28 मिलाउनुहुन्छ कि हैन, यति मैले भनेको जति पढ्नु छैन, तपाईले 28मा 28 मिलाउनुहुन्छ है। म चाहिँ के के भन्छु भन्दाखेरिमा प्रश्न नम्बर 1 देखि हाम्रो 9 सम्म चाहिँ के हुन्छ, ग्रामर आउँछ है। ग्रामर मतलब ब्याकरण आउँछ है। त्यो ब्याकरणमा चाहिँ म के के पढ भन्छु हैन, त्यति पढ हैन, तिमीहरूको 28मा 28 आउँछ भन्दाखेरि साँच्चीमा है। नआयो भने मलाई भन्नुहोस् है भोलि आएर। 100मा 100% आउँछ है, हाम्रो 28मा 28 आउँछ। ल के के पढ्नुहोस् भन्दाखेरिमा प्रश्न नम्बर 1 मा चाहिँ हाम्रो के आउँछ, अक्षर संरचना आउँछ है। अक्षर संरचना आउँछ। त्यसमा चाहिँ के दिएको हुन्छ हाम्रो, त्यसमा दिएको हुन्छ हामीलाई तीनवटा शब्दहरू दिएको हुन्छ। ती तीनवटा शब्दहरूको चाहिँ के गर्नुपर्छ हामीले, कतिवटा चाहिँ अक्षर सङ्ख्या मिलेर बनेको छ त्यो शब्द भनेर छुट्याउनु आउँछ। यो चाहिँ हाम्रो 3 मार्क्सको आउँछ है साथीहरू। अब चाहिँ दोस्रोमा के आउँछ भन्दाखेरिमा दोस्रो प्रश्नमा चाहिँ हाम्रो शुद्ध पारेर लेख्नेवाला आउँछ है। त्यसमा चाहिँ हाम्रो के गर्छ भन्दाखेरिमा वाक्य चाहिँ हैन हाम्रो गलत दिएको हुन्छ त्यसमा है, वाक्य गलत दिएका हुन्छ त्यसमा, त्यसलाई हामीले शुद्ध पारेर लेख्नुपर्छ हैन। एकदम इजी हुन्छ त्यो। के छ त्योमा हाम्रो 6वटा मिस्टेक हुन्छ है, 6वटा मिस्टेक हुन्छ। त्यसमा 6वटा मिस्टेक त थाहा भयो भने हामीले यसमा पनि 3 मार्क्स चाहिँ हाम्रो मजाले आउँछ है। ब्याकरणमा चाहिँ 1 मार्क्स पनि काटिदिँदैन साथीहरू, 1 मार्क्स काटिदिँदैन। तपाईँहरूले सब सही लेख्नुभयो भने 28 आउट अफ 28 आउँछ है। अब 28मा ल्याउने त हो है, कसरी ल्याउने, अब हामीले सबै मिलाउनु पर्छ। अब प्रश्न नम्बर 3 मा चाहिँ के छ भन्दाखेरिमा हाम्रो यो चाहिँ अरमा सोध्छ है, यो अरमा सोध्छ हाम्रो। अरमा के के सोध्छ भन्दाखेरिमा हाम्रो अर्को जे सोधे पनि हामीले अरू हेर्नु होइन है, अरू हामीले अरूमा जे सोध्छ तपाईँले यति मात्र पढ्नुहोस्, जे जे म भन्छु होइन तपाईँहरूले त्यो मात्र पढ्नुहोस् क्या आज है, त्यो मात्र पढ्नुहोस्। तपाईँहरूले 100मा 100% तपाईँको 28मा 28 आउँछ है। के छ भन्दाखेरिमा हाम्रो पारिभाषिक र अनुकरणात्मक शब्दहरू छुट्याएर चाहिँ यिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्न आउँछ है। अब यो चाहिँ एकदमै सजिलो हुन्छ। अब यो पारिभाषिक भनेको चाहिँ अब त्यो एउटा हामीलाई के दिएको हुन्छ, प्याराग्राफ दिएको हुन्छ, त्यो प्याराग्राफबाट चाहिँ एउटा त्यो प्याराग्राफलाई मिल्ने चाहिँ शब्द हामीले छानेर चाहिँ त्यसको वाक्यमा परिवर्तन गर्नुपर्छ। र अनुकरणात्मक शब्द पनि छान्नुपर्छ। अनुकरणात्मक शब्द भन्नाले अब जस्तै कुनै पनि क्रियाको विशेषता बुझाएको अब जस्तै टुप्लुक्क, दुरु दुरु, मुसुक्क यस्तो हुन्छ है, यस्तो हुन्छ। यी शब्दहरू चाहिँ खोजेर हामीले के गर्नुपर्छ, वाक्यमा परिवर्तन गर्नुपर्छ। यति गऱ्यो भने हामीले यसमा चाहिँ 2मा 2 आउँछ है। अब त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 चाहिँ हाम्रो फिक्समा आउँछ, पदवर्ग छुट्याउने होइन, एउटा त्यहाँ पनि दिएको हुन्छ एउटा सेन्टेन्स, त्यसमा चाहिँ अन्डरलाइन गरेको हुन्छ है। त्यो अन्डरलाइन गरेको शब्द चाहिँ के हो भनेर छान्नु आउँछ। यो पनि हाम्रो कतिको आउँछ, 3 मार्क्सको आउँछ है। यो पनि तपाईहरुले हेर्नु होला, एकदमै सजिलो छ है, यो चाहिँ बुझ्यो भने हैन, थोडा यही हो है, हामीले बुझ्नुपर्ने अरू केही छैन, सबै सजिलो छ है। त्यसपछि चाहिँ हाम्रो प्रश्न नम्बर 5 मा है, प्रश्न नम्बर 5 मा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यसमा चाहिँ फिक्स, यसमा पनि फिक्स क्वेसन आउँछ, तत्सम र आगन्तुक है, तत्सम र आगन्तुक शब्द चाहिँ छुट्याउन आउँछ। अब यसमा चाहिँ हामीले तद्भव पनि छैन, तर तद्भव चाहिँ त्यति खासै सोधिरहेको हुँदैन, त्यही भएर हामीले तत्सम र आगन्तुक शब्द पढ्ने है। यसमा पनि हामीले कति ल्याउने भन्दाखेरिमा तत्सम र आगन्तुक भन्दाखेरिमा यसमा पनि 2 मार्क्स आउँछ है। त्यसपछि रहेको छ हाम्रो प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा हाम्रो के गर्छ, अरमा सोधिरहेको हुन्छ है। त्यो अरमा चाहिँ अर्को क्वेसन जे होस् हामीले के छैन कि हामीले बाल दिने होइन अरू क्वेसनलाई होइन, हामीले के गर्ने सिधै उपसर्ग र प्रत्यय हेर्ने है, उपसर्ग र प्रत्यय हेर्ने। यसमा चाहिँ अर्को हाम्रो समस्त र द्वित्व भन्ने आउँछ कि, त्यो चाहिँ अब धेरै साथीहरूलाई चाहिँ हल्का गाह्रो लाग्ने हुन्छ। अब उपसर्ग र प्रत्यय अब इजी छ नि त, यो तपाईँले यो लेख्नु तपाईँहरूलाई फुलमा फुल आउँछ है। यसमा उपसर्गमा के हुन्छ भन्दाखेरिमा पहिलो चाहिँ हामीले कुनै पनि शब्दको अगाडिपट्टि चाहिँ थपेर त्यसलाई चाहिँ हामीले एउटा नयाँ शब्द बनाउनु पर्छ है, यस्तो हो। अनि प्रत्यय चाहिँ हामीले पछाडिबाट जोडेर बनाउनु पर्छ। यो चाहिँ एकदमै सजिलो छ, यो गर्नु होला तपाईँले। ल त्यसै गरी हाम्रो प्रश्न नम्बर 7 मा चाहिँ के सोध्छ भन्दाखेरिमा यो पनि अरमा सोध्छ है, कारक र विभक्तिसँग सोध्छ है। तर एकदमै झ्याउ छ होइन, यो जस्तै लामो छ थ्योरी, त्यो भएर यसलाई के गर्ने, क्यान्सल गर्ने हामीले। त्यसमा चाहिँ के अरूमा के सोध्छ भन्दाखेरिमा एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्ने खालको सेन्टेन्सहरू आउँछ। त्यसमा चाहिँ के केमा परिवर्तन गर्नुपर्छ भन्दाखेरिमा हाम्रो लिङ्ग, वचन, आदर, करण, अकरण र पुरुष, पुरुषमा हामीले चेन्ज गरेर लेख्नुपर्छ, त्यस्तो त्यस्तो भनेर आउँछ। एकदम इजी हुन्छ कि केही हुन्न योमा होइन, सबभन्दा इजी हो कि ग्रामर मार्क्स ल्याउनुमा यो आउँछ। यति मात्र पढ्नुहोस् तपाईँहरू, फिक्समा 100मा 100% तपाईँको कति आउँछ, 28 आउट अफ 28 आउँछ। त्यसै गरी हाम्रो कति छ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा चाहिँ हाम्रो अरमा सोधिरहेको हुन्छ है, यो पनि अरमा सोधिरहेको हुन्छ। अब अरमा जेसुकै सोधोस् हामीले पढ्ने के हो, काल र हो है, काल पढ्ने। अब काल भन्नाले अब माथि एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसमा भने एउटा सेन्टेन्स अथवा एउटा प्याराग्राफ दिएको हुन्छ। त्यो प्याराग्राफलाई चाहिँ हामीले यो कालमा चाहिँ छुट्याएर लेख भनेर होइन त्यसको दिएको हुन्छ। त्यसै गरी हामीले यो काललाई परिवर्तन गर्नुपर्छ। काल नसोध्यो भने माथिकै कुनै एकबाट सोध्छ है। यति पढ्नु तपाईँहरूले, यति पढ्नुहोस् फिक्स आउँछ है त्यो तपाईँहरूको मार्क्स चाहिँ। यति पढ्नुहोस्, काल अथवा यो माथिको यिनीहरू पढ्नुहोस्, लिङ्ग, वचन, आदर, करण, अकरण, पुरुष, यति पढ्नुहोस् भयो है, आउँछ। अनि लास्टमा चाहिँ हाम्रो के छ, प्रश्न नम्बर 9 मा चाहिँ के छ भन्दाखेरिमा यो पनि अरमा सोध्छ है, अरमा सोध्छ। अरमा हामीले जे सोध्यो भने केही छैन होइन, हामीले गर्नुपर्ने के हो, वाक्य संश्लेषण र विश्लेषण है। यसमा चाहिँ अर्को आउँछ हाम्रो के आउँछ, अर्को डाइरेक्ट इन्डाइरेक्ट आउँछ है। इङ्ग्लिसमा डाइरेक्ट इन्डाइरेक्ट भन्छ, नेपालीमा चाहिँ प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन आउँछ। तर यो त्योभन्दा सजिलो हाम्रो यो लाग्छ। अब तपाईँलाई जे सजिलो लाग्छ त्यो पढ्नु होला र मलाई यो लाग्छ सजिलो, त्यही भएर म तपाईँलाई यही पढ भन्छु। वाक्य संश्लेषण भनेको चाहिँ होइन हामीले त्यसमा चाहिँ वाक्य के छुट्याएर दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले एकै वाक्यमा लेख्नुपर्छ। यो भनेको वाक्य संश्लेषण हो। र वाक्य विश्लेषण भनेको चाहिँ हामीलाई एकै वाक्यमा दिएको हुन्छ प्रश्नमा चाहिँ, अनि हामीले त्यसलाई चाहिँ तिन चारवटा अब जति भनेको हुन्छ त्यति वाक्यमा चाहिँ हामीले त्यसलाई छुट्याएर लेख्नुपर्ने हुन्छ। र यति तपाईँहरूले पढ्नुभयो भने म भन्छु नि 28 आउट अफ 28 आउँछ तपाईँहरूको है, 28 आउट अफ 28 आउँछ। ल यति पढ्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। आजलाई चाहिँ यति भन्छु। हस् त, thank you, best of luck.